माटो प्रेमी हुनुहुन्छ र माटोको समर्थन जनाउन आउनुभएका छन्। निकै अहिले माटोले अग्रता गरिसकेका छन् सुनसरी १ मा। अहिले यो दृश्यबाट थाहा हुन्छ कि अहिले कति धेरै माटो प्रेमीहरू छ भन्ने विषयमा। यदि माटोलाई नबुझे र माटोलाई नचिने जनताले दुःख पाउनेछन्।
पाउँछन्, पछुताउनु पर्छ एकदम मजाले।
क ख ग घ को रिजल्ट मतगणनालाई जोडेर सुनाउन लागिरहेको छु। अहिलेसम्म हाम्रो खसेको मत 24,986, 24,986 मत खसेको छ। गनेको होइन, गनेको मत चाहिँ 24,986, कुल सदर मत 23,770, 1,216 मत चाहिँ बदर भएको अवस्था छ। अब अहिलेसम्म कुन उम्मेदवारले कति पाउनुभयो भन्ने विवरण यस प्रकार छ। सूर्य 1637, रुख 1305, पाँच कुने तारा 1779, घन्टीको 7929, हलो 496, ढल्केको छाता 17, मादल 26, कुखुराको भाले 16, गिटार 22, घर 5, तापसहितको खुकुरी 22, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 26, ढाका टोपी 49, अञ्जुलीमा रहेको माटो 10,097, घोडा 2, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 13, बलिरहेको बिजुलीको चिन 196, चकिया जाँतो 5, अनि घोडा 27, आँप 22।
ल दर्शक, यति बेला चाहिँ भर्खरै अहिले फेरि पनि धरान 10 को मतगणना भइसके पश्चात अहिले फेरि पनि रिजल्ट बाहिर आइसकेका छन्। यति बेला अझै पनि थुप्रै भिड देखिएका छन्। माटो प्रेमी, माटोका यी समर्थक साथीहरू र जतिजना हुनुहुन्छ उहाँहरू यहीँनिर यसरी बसेर अहिले अझै पनि रिजल्ट के हुन्छ र माटोको अवस्था के छ भन्ने बारेमा बुझ्नको लागि उहाँहरू अझै पनि यहाँनिर बसिरहनुभएका छन् र उहाँहरूसँग पनि हामी केही कुरा गर्नेछौँ। अहिले यति बेला चाहिँ अहिलेसम्मको मतगणना र अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने माटो निकै अग्रता भएको पाइएको छ, देखिएका छन्। अझै पनि यहाँनिर मतगणना धमाधम रूपमा भइरहेका छन्। ल दर्शक, यति बेला चाहिँ अझै पनि माटोको भोट र माटोको परिणाम के आउँछ भन्ने हिसाबले अझै पनि यहाँहरू प्रतीक्षामा हुनुहुन्छ। आज यो ठाउँबाट उहाँले निकै प्रतीक्षा गरिराख्नुभएका छन् र यो ग्रुपमा देखिएका छन् सबै उहाँ निकै उहाँहरूले सङ्घर्षपूर्ण तरिकाले बसेर व्यवस्थित तरिकाले भएर उहाँहरूले अहिले अझै पनि आफ्नो पार्टीको आस्था र आफ्नो पार्टीको समर्थन र आफ्नो पार्टीको रिजल्टको लागि प्रतीक्षा गरिराख्नुभएका छन् सम्पूर्ण। यसरी चाहिँ उहाँहरू चाउचाउ खाएर पनि यसरी यहाँनिर बसिराख्नुभएका छन्। यी साना साना बाबुहरू पनि छन्। यो घाममा, यो तातो घाम छ, तर पनि यसमा पनि यति बेला चाहिँ उहाँहरू आफ्नो पार्टीको लागि र राम्रो रिजल्ट आओस् र माटोलाई जिताउनुपर्छ भन्ने लागि यस बेला चाहिँ यहाँनिर आउनुभएका छन्। ल दर्शक, यति बेला चाहिँ हामी यहाँ जो माटो प्रेमी व्यक्तिहरू देखिनुभएका थिए, जसमध्ये यति बेला चाहिँ श्रमशक्ति पार्टीको नगर सदस्य खगेन्द्र जवेगो सर, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर।
अहिलेको सम्मको मतगणनाको आकलन हेर्दाखेरि, तथ्याङ्क हेर्दाखेरि माटो निकै अगाडि छ। यो अगाडि आइराख्दाखेरि, माटो अघि भइराख्दाखेरि कतिको खुसी हुँदो रहेछ सर?
होइन, जसलाई पनि आफ्नो होइन साथ समर्थन गरेको पार्टीहरू होइन अगाडि आउँदा अवश्य पनि मन चाहिँ प्रफुल्लित नै हुन्छ।
अहिले सुनसरी क्षेत्र नम्बर १ मा तपाईँहरूका पार्टीले जितेमा कसरी बढ्नुहुन्छ, के छ?
त्यो चाहिँ अब जितेपछि हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको जति पनि उहाँको भिजनलाई नै टेकेर हामी अघि बढ्नेछौँ।
अब तपाईँहरूकै पार्टी अध्यक्ष, पार्टी सभापति हर्क साम्पाङले तुइनको कुरा गर्नुभएको थियो, तुइनको ठाउँमा झोलुङ्गे पुल लगाउने भन्ने कुरा छ। अहिले घाइँघुइँ कता सुनिन्छ, त्यसको लागि सहयोग पनि उठ्न थालिसके भन्ने छ। के छ तपाईँहरूको चाहिँ त्यो क्षेत्रमा पनि तपाईँहरू यहाँबाट श्रमदान गर्नु जानुहुन्छ या जानुहुन्न?
त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। अघि बिहानै मात्रै पनि हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ यहाँनिर बिहान यहाँनिर आएर कुरा भएको थियो त्यही सम्बन्धी। त्यो चाहिँ बिना सरकारी बजेट बिना गर्ने निर्णय गर्नुभएको छ र त्यो चाहिँ अब त्यहाँको स्थानीयलाई पनि समेटेर श्रमदान गर्ने, अब नभएको खण्डमा चाहिँ हामी यतैबाट जो जो हामी सम्भव हुन्छौँ यतै पूर्वबाट भनौँ न, यहाँ जो चाहिँ श्रमदान प्रेमीहरूबाट चाहिँ टिमवर्क गएर चाहिँ हामी गर्ने निर्णय गर्नुभएको छ।
कहिलेसम्म चाहिँ तपाईँहरू चुनाव सकिए पछाडि चाहिँ के छ, कहिले त्यसको लागि तयारी गर्ने, कहिले त्यतातिर जाने, के छ योजना?
त्यो चाहिँ अब पहिली कुरो चाहिँ अब अहिले यो चुनावको परिणामको चटारो चलिरहेछ होइन, कसको के कति आउने भन्ने बारेमा। यो सिधेपछिसम्म त हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ टाइम टेबलहरू चाहिँ सबै कुराहरू।
अब त्यसको लागि त गभर्मेन्ट्सबाट अलिकति आधिकारिक भएर गर्नु पर्यो होला।
त्यो चाहिँ उहाँले नै सबै कुराहरू चाहिँ उनीहरूले नै हाम्रो अध्यक्षज्यूले नै मिलाउनुहुन्छ।
त्यो तुइनको ठाउँमा झोलुङ्गे पुल बनाउनुको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कहिले गरौँ, कहिले त्यो थाल्ने होला, सुरु गर्ने होला भन्ने खालको उत्सुकता मनमा छ कि छैन त?
होइन, छ नि यो हामी चाहिँ अब किनभने अहिले चाहिँ यो हाम्रो निरन्तर नै थियो हाम्रो श्रमदान अभियानहरू होइन। धरानको जति पनि ठाउँमा हामीले त गरि नै रहेको हुन्छौँ होइन। अब धरान आउट अफ धरान पनि हामीले गर्नुपर्छ अब होइन। एक्साइटेडै छौँ हामी, एक्साइटेडै, खुसी, एकदम एक्साइटेड।
भनेपछि खुसी हुनुहुन्छ? अझै तपाईँहरू माटोको रिजल्टको पर्खाइमा हुनुहुन्छ?
विशेष गरी चाहिँ यही हो हाम्रो अहिलेको चाहिँ, अहिले हाम्रो विशेष टाइम चाहिँ यसैमा रिजल्ट चाहिँ सकारात्मक आओस् भन्ने अभिप्रायमै नै हामी छौँ, वेटिङमै छौँ।
माटोमा अब धेरैजना व्यक्तिहरू चाहिँ यहाँनिर धेरै पर्खाइमा हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको छ र यहाँनिर अलिक तपाईँहरूलाई खाजा पानी यो व्यवस्थाहरू कस्तो छ, यो चाहिँ कसरी सहयोग आइरहेछ, दाताहरू छ, के छ?
यो एकदम सबै स्पोन्सर स्वस्फूर्त जति पनि हाम्रो माटो प्रेमी होइन, माटो प्रेमीहरूलाई चाहिँ मन पराउने हुने स्पोन्सर दाजुभाइ तथा दिदीबहिनीहरूले नै डोनेट गरिराख्नु भएको छ। यो कसैले फेरि हामीले के भन्नु, आप सेवाको भावनाले प्रस्ताव पनि राखेको होइन कि स्वस्फूर्त उहाँहरूले चाहिँ दिनुभएको यो चाहिँ।
योले सुनसरी चाहिँ माटोमय बन्दै गर्दाखेरि अन्य क्षेत्रमा पनि अलिक माटोको भ्यालु नबुझे हो, के लाग्छ?
त्यो चाहिँ हो, अब राम्रोलाई चाहिँ उहाँले अलिकति एनालाइसिस गर्नुपर्ने हो होइन। उहाँले हाम्रोलाईतिर लागेको जस्तो, तर पनि यो अब एउटा प्रक्रिया हो होइन। अब बिस्तारै बुझ्नुहुन्छ उहाँले पनि, बिस्तारै बुझ्नुहुन्छ।
सबै ठाउँमा जिते पनि नजिते पनि तर श्रम सस्कृती पार्टी भनेको सधैँको लागि बाघ हो।
बाघ त्यो भन्नु मिल्दैन, अब जस राम्रो काम गर्ने हामी चाहिँ पक्षमा छौँ भन्छौँ नि हामी चाहिँ। हाम्रो मेयर साहबले भन्नुहुन्छ, ए केन्द्रीय अध्यक्षज्यूले पनि भन्नुहुन्छ, काम काम काम, त्यही कामलाई चाहिँ हामीले निरन्तरता दिने छौँ।
हस्, धन्यवाद।
हस् त, thank you. ल।
दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो खगेन्द्र जबेगु। यति बेला चाहिँ उहाँ चाहिँ श्रम सस्कृती पार्टीको नगर सदस्य हुनुहुन्थ्यो र उहाँले पनि हामीलाई निकै इन्फर्मेसन दिइसक्नुभएका छन् र अहिले यहाँनिर अझै पनि माटो प्रेमीहरू देखिनुभएका छन् र सबैजना माटोमय बनाउनको लागि आउनुभएका छन्। दर्शक यति बेला चाहिँ फेरि पनि मसँग जोडिनुभएका छन् श्रम सस्कृती पार्टीका केन्द्रीय सदस्य अशोक अविरल राई। स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
के छ सर अहिलेको मतगणनाको तथ्याङ्क अनुसार कसरी यसलाई आकलन गरिरहनु भएको छ?
अब अहिले मतगणनाको आकलन अनुसार अब हाम्रो एक नम्बर क्षेत्रमा 1,50,300 करिब यति जनसङ्ख्या हो र खसेको मत चाहिँ 87,000 लगभग र जङ्गलपारी चाहिँ रामधुनीको 7 र 8 अनि यो बरा क्षेत्रको 1 2 3 4 5 मा चाहिँ 50,000 हो। र अहिले मतगणना गर्दै गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 मा आइपुगेको छ र यसमा अहिले हामी 2000 करिब 2000 भन्दा बेसीले अगाडि छौँ अहिलेको अपडेट अनुसार। र हामीलाई पछ्याइरहेको छ घन्टीले घन्टी भन्नाले अब राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको चाहिँ विजय एकदमै राम्रो हिसाबको किताबबाट अगाडि गइरहेको छ, किनभनेदेखि सुनिश्चित जस्तै छ। अब 15 नम्बर वार्ड मैले स्ट्याटसमा पनि लेखिसकेको छु, 15 नम्बर वार्ड 18,000, करिब 18,000 भनौँ न जनसङ्ख्या भएको ठाउँमा अब 8,500 जस्तो मत खसेको छ। त्यसमा हाम्रो अब अत्याधिक बहुमत नै आउँछ। त्यस्तै अब 11मा हाम्रो बाँकी नै छ होइन, गनिसक्नु बाँकी छ। अनि 17मा हाम्रो धेरै आउँछ। त्यसले गर्दाखेरि अरू 16, 13 अनि मा पनि हाम्रो राम्रै मत आउँछ।
भनेपछि सुनसरी क्षेत्र नम्बर 1 संसदीय पार्टीको विजय हुने निश्चित छ।
हजुर, निश्चित नै छ हाम्रो, तर धेरै मतले चाहिँ अलिकति भन्न सकिरहेको छुइनँ म, किनभने अलिकति हामी उता मधेस खण्ड चाहिँ थोरै हाम्रो फर्स्ट मत नआउने कारणले गर्दाखेरि हामी विजय चाहिँ हुन्छौँ नै, जसरी हुन्छ।
तर अन्य क्षेत्रमा संस्कृति पार्टी अलिक पछि परेको देखिन्छ। देशव्यापी रूपमा देशको सबै क्षेत्रमा हेर्ने हो भने र अहिले घन्टीले अलिकति ज्यादा फड्को मारेको, घन्टीमय बनिरहेको छ यो देश। तपाईँहरूको बुझाइमा के लाग्छ, अन्य क्षेत्रमा संस्कृति पार्टीले किन मत ल्याउन सकेन, किन जित्न सकेन, के लाग्छ तपाईँलाई?
अब यो भनेको एउटा राजनीति भनेको मैले भनौँ +2 + 4 म्याथमा हुन्छ, 0 डिग्रीमा हिउँ जम्छ, तर राजनीतिमा चाहिँ त्यो हुँदैन। अलि हामी श्रम संस्कृति पार्टी भनेको चाहिँ काम गर्ने एउटा विज्ञान प्रविधिको पार्टी होइन, त्यसले गर्दाखेरि तपाईँको यो संस्कृतिको पार्टी भएको हुनाले हामी सिधा सादा किसिमको नै छ हाम्रो। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ हाम्रो यो भिजनलाई जनताको माझमा हामीले पुर्याउन सकिरहेको छैनौँ। 2 महिना भयो र यदि 2 महिना हुँदै गर्दा पनि हामीले जस्तै खोटाङमा हाम्रो राम्रै छ, अब भोजपुरमा हाम्रो करिब करिब जित्छौँ भन्ने हामीलाई आशा छ होइन। त्यसले गर्दा धनकुटामा पनि राम्रो छ, अनि उदयपुरको दुइटै ठाउँमा राम्रो छ र उता 2 नम्बरमा चाहिँ हामी फर्स्ट नै छौँ। अनि त्यसले गर्दाखेरि उता इलाममा
लगभग कति सिट ल्याउला संस्कृति पार्टीले,
पार्टीले त अब 10-15 सिट चाहिँ आउँछ कि भन्ने मेरो अनुमान अहिलेको चाहिँ, त्यसले गर्दा समानुपातिक शुद्ध 30-35 सिट आउँछ भन्ने मेरो अनुमान छ।
तपाईँको अनुमान?
हजुर, अनुमान।
के यो अब राष्ट्रिय पार्टी बन्ने नै भयो?
राष्ट्रिय पार्टी त 100%, किनभने 1 सिट र 3% ल्याएपछि राष्ट्रिय पार्टी बन्ने हो। यो हाम्रो राष्ट्रिय पार्टी कन्फर्म बन्यो। तर अहिले के छ भनेदेखि यो जेनजी आन्दोलन पछाडि एउटा मान्छे एउटा भ्रममा एउटा नाटकीय ढङ्गले चाहिँ तपाईँको जुन एउटा यहाँ मान्छे रणभुल्लमा पार्ने पार्टीहरू अगाडि बढिरहेका छन्, काम गर्ने पार्टी हाम्रो हो। त्यसले गर्दाखेरि अब जस्तै अलिकति राम्रै खालको मान्छेहरू पनि ठुला नेताहरू पनि हार्ने अवस्था आइसकेको छ। जस्तै अब भनौँ न, अब केपी ओली नै अब एमालेको सर्वोच्च नेता केपी ओली अब हार्ने अवस्थामा पुगेको छ झापा 5 नम्बर क्षेत्रबाट। अब कुलमान घिसिङ हारिसक्नुभयो होइन। अनि अर्को हाम्रो नेपाली कङ्ग्रेसको अध्यक्ष, राष्ट्रिय अध्यक्ष गगन थापा हार्ने अवस्थामा छ अमरेश कुमारसित होइन। अनि त्यसले गर्दा राजेन्द्र लिङ्गदेनको पनि अब ऊ हार्ने अवस्थै छ, किनभने राप्रपाको नेता होइन। अब त्यस्तै शेखर कोइरालाहरू होइन, अब ठुला ठुला माधव नेपालहरू सबै
भनेपछि पुराना पार्टीहरू अहिले सकिँदैछ।
पुरानो पार्टी मात्र नभएर नयाँ पार्टी, कुलमान पनि त नयाँ पार्टीको हो। त्यसले गर्दाखेरि यहाँ अलिकति हावाहुरी चाहिँ एउटा यो जेनजी आन्दोलन पछि चाहिँ एउटा मास मिडिया मार्फत एउटा नबुझिकन यो यस्तो किसिमको गतिहरू पनि गइरहेको छ, नत्र भने हाम्रो त धेरै जित्नुपर्ने हो, अलिकति अग्रता हाम्रो कम छ नि त, त्यसले गर्दा त्यसो हो।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक बेला चाहिँ अहिले संस्कृति पार्टीका समर्थकहरू हुनुहुन्छ र उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, सङ्गीता विश्वकर्मा।
तपाईँ शुभ नाम भनिदिनु न, के को लागि यहाँनिर आइरहनु भएको छ तपाईँ?
आज यहाँ भोट गनिँदैछ, त्यही भएर आएको नि।
कुन कुन पार्टीबाट समर्थन जनाएर आउनु भएको थियो तपाईँ?
हामी श्रम संस्कृति पार्टीबाट।
श्रम संस्कृति पार्टी माटो।
माटो, जय माटो जय देश।
अहिले के छ त माटोको अवस्था, कसरी लिनु भएको छ?
माटोको अवस्था अहिले त एकदम राम्रो छ, तर हामीलाई हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, के भन्छ, नआत्तिनु होला, नमातिनु पनि होला भन्नुभएको छ। हामी आत्तिएको पनि थिएनौँ र मातिँदैनौँ पनि। राम्रो अहिले भइरहेको छ,
भनेपछि माटो अहिले अघि हुँदा खुसी हुनुहुन्छ तपाईँहरू।
खुसी छौँ हामी।
के लाग्छ अब धरान सुनसरी सबै माटोमै बन्छ?
बन्नुपर्ने हो, बन्नु पनि पर्छ, लाज पनि हुनुपर्छ जनतालाई।
बन्नुपर्छ।
तर अब सबैलाई त्यसो भन्नु त नमिल्ने हो र आफ्नो इच्छा पनि हो। तर
लाज चाहिँ के कारणले हुनुपर्छ होला?
अब यत्रो दुःख गरेर पानी खुवाउनु भएको छ, दुनियाँ दुःख गरेर चाहिँ देशको लागि देशको माया गर्नुभएको छ, देशलाई चिनाउन खोज्दै हुनुहुन्छ। अब देश बचाउने अभियानमा एकदमै धेरै दुःख गर्नुभएको छ। अब बुझी बुझी बुझ पचाउनेहरूलाई हामीले के भन्नु र, अब त के भन्नु छैन।
भनेपछि यदि माटोलाई नबुझे र माटोलाई नचिने जनताले दुःख पाउनेछन्।
पाउँछन्, पछुताउनु पर्छ एकदम मजाले।
यो दार्चुलाको श्रमदानको कुरा आइरहेछ नि, तुइनको ठाउँमा झोलुङ्गे पुल भनेर, तपाईँलाई चाहिँ त्यो ठाउँमा गएर श्रमदान गर्नु मन छ या छैन?
छ नि मन त कति धेरै छ, तर अब समय, अब आफ्नो काम होइन, व्यस्तता हेरौँ, अब सकेसम्म जाने एकदम कोसिसमा छौँ हामी,
भने सकेसम्म तपाईँहरू त्यो ठाउँमा जानुहुन्छ।
जाने इच्छा छ।
श्रमदान गर्नु अब पछि हट्नुहुन्छ या रेगुलर गर्नुहुन्छ?
होइन, गर्छौँ हामी, हारे पनि जिते पनि हाम्रो श्रमदान चाहिँ जारी रहनेछ।
तपाईँ यसले धरान कति नम्बर वडा पर्यो?
धरान 4 नम्बरबाट हो।
4 नम्बरमा सुन्नमा आउँछ अहिले निर्वाचनको मुखैमा पनि अहिले धमाधम रूपमा श्रमदान भइरहेछ, के छ त्यतातिरको अवस्था अलिकति जानकारी गराउनु।
त्यतातिरको अवस्था हाम्रो बाटो बन्दैछ, बाटो अहिले अब के भन्छ सोलिङ चाहिँ सकिसकेको छ। अनि अब त्यहाँ त्यसमा अब रड बिछाएर हाम्रो ढलाइ अब सुरु हुन गइरहेको छ। अब यो चुनावले गर्दाखेरि चाहिँ अलिक रोकिएको छ 2-4 दिन।
चुनाव सके पश्चातै बृहत रूपमा श्रमदान हुँदैछ त्यहाँ पनि।
हजुर, राम्रो हुँदैछ।
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धरानमा हुने चाहिँ सबैजना आइदिनु होला, हाम्रो काम हेरिदिनु होला, हाम्रो ठाउँ पनि हेरिदिनु होला। र धरान 4मा चाहिँ सब विकास हुँदैछ, सबैजनाले श्रमदानमा पनि आइदिनु हुन विनम्र अनुरोध गर्छु। छरछिमेकीहरू पनि त्यहाँनिर कतिपय चाहिँ नआउनु भएको छ। अब वरतिर परतिर सबैतिर चाहिँ श्रमदान चाहिँ हामी हाम्रो उहाँहरू पनि आउनुभयो भने हामी पनि जाने त हो नि, त्यस्तै हो। सबैले रमिता चाहिँ नहेरिदिनु होला।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो धरान 4कै श्रमदाता, जुन संस्कृति पार्टीका नेतृत्व समर्थन हुनुहुन्थ्यो उहाँ, र अहिले उहाँले हामीलाई जानकारी गराइसक्नुभएका छन्। र अहिलेसम्मको यो तथ्याङ्कलाई हेर्दा र अहिलेसम्मको यो तथ्याङ्कलाई बुझ्दाखेरि, आकलन गर्दाखेरि यति बेला अहिलेसम्म निकै माटोमय बनिरहेको दृश्य छ। र यो दृश्य हो अहिले मतगणना स्थलमा। यति बेला चाहिँ अहिले माटाका समर्थक साथीहरू अहिले यहाँनिर बसेर आफ्नो रिजल्टको प्रतीक्षामा हुनुहुन्छ। यहाँनिर निकै ठुलो भिड देखिएका छन्। यहाँनिर मैले तपाईँलाई स्पष्ट रूपमा देखाइरहेको छु, जानकारी गराइरहेका छु र तपाईँलाई मनमा लागेका आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नु नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान। माटो प्रेमी हुनुहुन्छ र माटोको समर्थन जनाउन आउनुभएका छन्। निकै अहिले माटोले अग्रता गरिसकेका छन् सुनसरी १मा। अहिले यो दृश्यबाट थाहा हुन्छ कि अहिले कति धेरै माटो प्रेमीहरू छ भन्ने विषयमा।